म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 13 को समानान्तर चतुर्भुजहरू अर्थात् प्यारालेलोग्राम शीर्षकमा रही छलफल गर्नेछु। अब हामी कक्षा सुरु गर्छौं।
र आज हामी समानान्तर चतुर्भुजहरू अर्थात् प्यारालेलोग्राम्सका बारेमा छलफल गर्न गइरहेका छौँ। र प्यारालेलोग्राम्सका बारेमा छलफल गर्दा सर्वप्रथम हामीले चतुर्भुजहरूको बारेमा बुझ्न जरुरी छ। चतुर्भुज अर्थात् क्वाड्रिलेटरल र चित्र बनाऊ। ए बी सी डी एउटा क्वाड्रिलेटरल अर्थात् चतुर्भुज हो, जसमा चारवटा साइडहरू एबी, बीसी, सीडी र डिए गरी चारवटा साइडहरूले बनेको एउटा क्वाड्रिलेटरल हो। र समानान्तर चतुर्भुज अर्थात् प्यारालेलोग्राम भनेको यदि एउटा क्वाड्रिलेटरलमा चारवटै भुजा अर्थात् चारवटै साइडहरू अपोजिट साइडसँग प्यारालल छन् भने यसलाई हामी यही क्वाड्रिलेटरललाई हामी प्यारालेलोग्राम भनेर भन्ने गर्छौँ। जस्तै एबी को अपोजिट साइड डिसी र यदि एबी र डिसी एक आपसमा प्यारालल छन् र त्यस्तै एडी को अपोजिट साइड भनेको बीसी र यदि एडी र बीसी एक आपसमा प्यारालल छन् भने यी चारैवटा भुजा अपोजिट साइडहरूसँग प्यारालल भएका कारणले गर्दा यस क्वाड्रिलेटरललाई हामी प्यारालेलोग्राम भनेर भन्ने गर्छौँ। प्यारालेलोग्राम भनेर भन्ने गर्छौँ। र प्यारालेलोग्राममा केही विशेषताहरू अर्थात् केही प्रपर्टिजहरू हुन्छ र त्यसलाई म यहाँ लेख्दैछु। जस्तै प्यारालेलोग्रामको पहिलो विशेषता भनेको अपोजिट साइड्सहरू एक आपसमा बराबर हुन्छ, अर्थात् चित्रमा अपोजिट साइड्स भनेको एबी र डिसी बराबर हुन्छ, एबी र डिसी बराबर, त्यस्तै एडी र बीसी पनि बराबर हुन्छ, एडी र बीसी यी दुई अपोजिट साइडहरू हुन् र अपोजिट साइडहरू प्यारालेलोग्राममा बराबर हुन्छन्। र दोस्रो विशेषता भनेको अपोजिट एङ्गलहरू पनि प्यारालेलोग्रामका बराबर हुन्छन्। जस्तै एङ्गल ए को अपोजिट एङ्गल भनेको एङ्गल सी र त्यस्तै एङ्गल बी को अपोजिट एङ्गल भनेको एङ्गल डी, यी दुई पनि प्यारालेलोग्राममा बराबर हुन्छन्, एङ्गल ए र एङ्गल सी, त्यस्तै एङ्गल बी र एङ्गल डी, अपोजिट एङ्गलहरू प्यारालेलोग्राममा बराबर हुन्छन्। र तेस्रो विशेषता भनेको प्यारालेलोग्रामका विकर्ण अर्थात् डायगोनल एक आपसमा समद्विभाजन अर्थात् बाइसेक्ट गर्छ भन्ने कुरा रहेको छ। जस्तै एसी प्यारालेलोग्राम एबिसिडी को डायगोनल हो र त्यस्तै डिबी पनि डायगोनल हो र यदि यी एसी र डिबी ओ भन्ने पोइन्टमा मिट भएका छन् भने एक आपसमा बाइसेक्ट गर्छन् भन्नुको अर्थ डिओ बराबर ओबी हुन आउँछ र त्यस्तै एओ बराबर ओसी हुन आउँछ र यो नै प्यारालेलोग्रामको तेस्रो विशेषता रहेको छ। लेखौँ डिओ बराबर ओबी र एओ बराबर ओसी। र प्यारालेलोग्रामका अरू पनि धेरै विशेषताहरू रहेका छन् र कुनै पनि रेक्ट्याङ्गल जसको लेन्थ र ब्रेड्थ एक आपसमा बराबर छैन र स्क्वायर जसको सबै साइड्सहरू एक आपसमा बराबर छन् र रोम्बस सबै साइडहरू बराबर छन् तर कुनै पनि एङ्गल 90 डिग्री नभएको, यसलाई हामी रोम्बस, यसलाई हामी लेन्थ र ब्रेड्थ बराबर नभएको तर सबै एङ्गलहरू 90 डिग्री भएकोलाई हामी रेक्ट्याङ्गल र सबै एङ्गल 90 डिग्री तर सबै साइडहरू पनि बराबर भएकोलाई हामी स्क्वायर भनेर भन्छौँ। र रेक्ट्याङ्गल, स्क्वायर र रोम्बस यी पनि प्यारालेलोग्रामकै प्रकारहरू हुन्। अब भने हामी प्यारालेलोग्राम सम्बन्धी केही थ्योरम्सहरू प्रमाणित गर्न गइरहेका छौँ र पहिलो साध्य अर्थात् थ्योरममा साध्य नम्बर 1।
समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू र सम्मुख कोणहरू बराबर हुन्छ भन्ने कुरा प्रमाणित गर्नु छ र यसलाई अङ्ग्रेजीमा भन्दा opposite angles and sides of parallelogram are equal भन्ने कुरा हामीलाई प्रमाणित गर्नु छ र यसका लागि एउटा प्यारालेलोग्राम कोरौँ। यस्तै यसरी एउटा प्यारालेलोग्राम कोरौँ र यसको नाम दिउँ ए, यसलाई बी भनौँ, यसलाई सी र यसलाई डी भनौँ। र समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू र सम्मुख कोणहरू बराबर हुन्छ, अर्थात् opposite angles and sides of parallelogram are equal. र यदि यो एउटा प्यारालेलोग्राम हो भने यसका अपोजिट साइडहरू एक आपसमा प्यारालल छन्। जस्तै एबी को अपोजिट साइड भनेको डिसी र यो दुई एक आपसमा प्यारालल छन्। र त्यस्तै एडी को अपोजिट साइड भनेको बीसी र यो पनि एक आपसमा प्यारालल रहेका छन्। र हामीलाई यही कुरा दिएको छ र हामीले प्रमाणित गर्नुपर्ने अर्थात् प्रुभ गर्नुपर्ने भनेको अपोजिट एङ्गल्स र साइड्स पनि इक्वल छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। अर्थात् अपोजिट साइड भनेको एबी बराबर डिसी र त्यस्तै एडी बराबर बीसी हुन्छ भन्ने कुरा प्रुभ गर्नु छ। र दोस्रोमा अपोजिट एङ्गल अर्थात् एङ्गल ए बराबर एङ्गल सी र त्यस्तै एङ्गल बी बराबर एङ्गल डी हुन्छ भन्ने कुरा प्रुभ गर्नुपर्नेछ। र यसका लागि हामीले दिएको प्यारालेलोग्रामलाई दुईवटा ट्रायङ्गल हुने गरी विभाजन गर्नुपर्ने हुन्छ र त्यसका लागि कुनै पनि डायगोनललाई हामीले जोड्नुपर्ने हुन्छ। र जस्तै एसी र बीडी दुईवटा डायगोनल हो र अहिलेलाई म रचना गर्दा एसी लाई जोडौँ र यसरी एसी लाई जोडौँ। अब एसी लाई जोडे पश्चात एबीसी भनेर यो ट्रायङ्गललाई नम्बर 1 ट्रायङ्गल भनेर नाम दिउँ र एसिडी अर्थात् यो ट्रायङ्गललाई एसिडी अर्थात् यो ट्रायङ्गललाई नम्बर 2 ट्रायङ्गल भनेर नाम दिउँ। अब हामीले प्रमाणित गर्नुपर्नेमा एबी र डिसी रहेको छ, त्यस्तै एडी र बीसी रहेको छ। यदि हामीले ट्रायङ्गल एबीसी र एसिडी लाई एक आपसमा कङ्ग्रुएन्ट देखाउन सकेको खण्डमा एबी बराबर डिसी र एडी बराबर बीसी हुन आउँछ, किनभने दुईवटा त्रिभुज कङ्ग्रुएन्ट भइसकेपछि यसका करस्पोन्डिङ साइड्सहरू पनि एक आपसमा बराबर हुन्छन्। र अब भने हाम्रो काम भनेको यी दुई ट्रायङ्गललाई कङ्ग्रुएन्ट देखाउने रहेको छ र यसका लागि विभिन्न अवस्थाहरू छन्, जस्तै भू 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 अर्थात् side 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 angle side angle angle side RHS अथवा राइट एङ्गल हाइपोटेनस साइड गरी विभिन्न अवस्थाहरू छन् र यी अवस्थाहरूको प्रयोग गरेर हामीले यी दुई ट्रायङ्गलहरूलाई कङ्ग्रुएन्ट देखाउनु पर्ने हुन्छ। र लागौँ कङ्ग्रुएन्ट देखाउनको लागि ट्रायङ्गल एबिसी अर्थात् ट्रायङ्गल नम्बर 1 लाई लियौँ र त्यस्तै ट्रायङ्गल एसिडी अर्थात् ट्रायङ्गल नम्बर 2 लाई लियौँ। र ट्रायङ्गल नम्बर 1 र ट्रायङ्गल नम्बर 2 लाई हेर्दा यसलाई अझ म सजिलोको लागि फेरि यो ट्रायङ्गललाई यसरी बनाउँदैछु। हेरौँ, यसरी छुट्याएर बनाउँदैछु। एडिसी एडिसी र फेरि तलको भाग एबिसीलाई फेरि मैले यहीँबाट छुट्याएर यसरी यसलाई पनि एबिसी भनौँ। यही प्यारालेलोग्राम एबिसिडीलाई दुईवटा ट्रायङ्गलमा विभाजन गरिसके पश्चात यही विभाजित भागहरूलाई मैले यसरी लेखेको छु। अब हेरौँ, हामीलाई नम्बर 1 मा एङ्गल BAC अर्थात् यो एङ्गल बराबर एङ्गल DCA अर्थात् यो एङ्गल हुन आउँछ। एङ्गल BAC बराबर एङ्गल DCA, किनभने यी दुई लाइनहरू AB र DC एक आपसमा प्यारलल छन् र यी दुई एङ्गलहरू अल्टरनेट एङ्गल भएकाले कोण र अल्टरनेट एङ्गल अथवा एकान्तर कोण भएकाले एक आपसमा बराबर हुन्छन्, अल्टरनेट एङ्गल भएकाले। र नम्बर 2 मा फेरि यो साइड AC दुवै त्रिभुजहरूको लागि, त्रिभुज यो साइड AC यी दुवै त्रिभुजहरूको लागि साझा साइड भएकाले AC बराबर AC र यसको कारणमा कमन साइड र साझा भुजा भएकाले। र तेस्रो नम्बरमा फेरि पनि एङ्गल ACB बराबर एङ्गल CAD हुन आउँछ। यो एङ्गल यसरी एङ्गल ACB बराबर एङ्गल CAD हुन आउँछ, किनभने यसमा पनि AD parallel to BC रहेको छ र यी दुई एङ्गलहरू एक आपसमा अल्टरनेट सेगमेन्टमा रहेकाले यी दुई एङ्गलहरूलाई हामी अल्टरनेट एङ्गल भनेर भन्ने गर्छौँ र अल्टरनेट एङ्गलहरू जहिले पनि एक आपसमा बराबर हुने गर्छन्। र यसरी को भूको अवस्थाबाट ट्रायङ्गल ABC र ट्रायङ्गल ACD एक आपसमा कङ्ग्रुएन्ट भएका छन् र को भूको अवस्थाबाट र यी दुई ट्रायङ्गलहरू कङ्ग्रुएन्ट भइसकेको अवस्थापछि यदि यी दुई ट्रायङ्गलहरू कङ्ग्रुएन्ट भइसकेका छन् भने यसका अपोजिट साइडहरू पनि बराबर हुन्छन्। जस्तै ट्रायङ्गल नम्बर 1 र ट्रायङ्गल नम्बर 2 मा अपोजिट साइड्सहरू AB को अपोजिट साइड भनेको DC हुन आउँछ र AB बराबर DC हुन्छ। र त्यस्तै CB को अपोजिट साइड भनेको AD, CB को अपोजिट साइड भनेको AD र यी दुई पनि बराबर हुन आउँछ। र यसले हाम्रो पहिलो प्रमाण गर्नुपर्नेलाई प्रमाण भएको छ, opposite sides of parallelogram equal भन्ने कुरा यही तथ्यबाट प्रमाणित, तथ्य नम्बर 4 बाट प्रमाणित भइसकेको छ। र अब तथ्य नम्बर 5 मा हामीले अपोजिट एङ्गल पनि इक्वल देखाउनु पर्ने हुन्छ। जस्तै एङ्गल डी र एङ्गल बी एक आपसमा बराबर रहेको छ, किनभने यो पनि कङ्ग्रुएन्ट ट्रायङ्गलको करस्पोन्डिङ साइड अर्थात् सङ्गत कोण भएकाले corresponding angle congruent triangle, congruent ट्रायङ्गलको corresponding angle भएकाले यी दुई एङ्गल डी र एङ्गल बी बराबर रहेका छन्। र त्यस्तै कङ्ग्रुएन्ट ट्रायङ्गलको करस्पोन्डिङ साइड भएकाले एबी र डिसी बराबर भएका छन्। Corresponding side of congruent triangle भएकाले एबी र डिसी। अब भने हामीले एङ्गल ए र एङ्गल सीलाई पनि बराबर देखाउनु पर्ने हुन्छ। र यसका लागि भने यदि हामीले बी र डीलाई यसरी डायगोनल जोड्यौँ र माथि गरे जसरी नै दुईवटा त्रिभुजलाई हामीले कङ्ग्रुएन्ट देखाएको खण्डमा फेरि पनि एङ्गल ए बराबर एङ्गल सी हुन आउँछ र यसको कारणमा सेम एज एबोभ अथवा माथिको जस्तै यदि हामीले बिडीलाई डायगोनल खिचौँ र दुईवटा ट्रायङ्गलहरूलाई कङ्ग्रुएन्ट देखायौँ भने ए र सी पनि बराबर हुन आउँछ। यसरी अन्त्यमा हामीले अपोजिट साइडहरू र अपोजिट एङ्गलहरू बराबर छन् एउटा समानान्तर चतुर्भुजमा भन्ने कुराहरू प्रमाणित गरेका छौँ। र अब भने हामी साध्य नम्बर 2 अर्थात् सम्मुख भुजाहरू बराबर भएको चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भन्ने कुरा प्रमाणित गर्नु छ। अर्थात् if the opposite sides of a quadrilateral are equal, The quadrilateral is a parallelogram भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्नेछ। If the opposite sides of quadrilateral equal, जस्तै एउटा क्वाड्रिलेटरल बनाऊ यसरी, यसको नाम दिउँ ए बी सी र डी, र एबिसिडी एउटा क्वाड्रिलेटरल हो र यसका अपोजिट साइड्स बराबर छन् भने जस्तै एबी र डिसी बराबर छ र त्यस्तै एडी र बिसी पनि बराबर छ भने यो क्वाड्रिलेटरल एउटा प्यारालेलोग्राम हो अर्थात् समानान्तर चतुर्भुज हो भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्नेछ। र प्रमाणित गर्नुपर्नेमा यदि यो समानान्तर चतुर्भुज भयो भने यसका सबै साइड्सहरू अपोजिट साइडसँग प्यारलल छन् भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। जस्तै एबी प्यारलल टु डिसी र एडी प्यारलल टु बिसी। र यसका लागि फेरि पनि हामीले रचना अर्थात् कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ र कन्स्ट्रक्सन गर्दा फेरि पनि यस क्वाड्रिलेटरललाई दुईवटा भागमा विभाजित हुने गरी कन्स्ट्रक्सन गर्नुपर्नेछ। र यसका लागि मैले ए र सीलाई यसरी जोडेँ र ए र सी डायगोनललाई जोड्दा दुईवटा ट्रायङ्गलहरू बन्छ र पहिलो भनेको एबिसी, यसलाई मैले ट्रायङ्गल नम्बर 1 भने र दोस्रो भनेको एडिसी, यसलाई मैले ट्रायङ्गल नम्बर 2 भने। र यी दुई ट्रायङ्गल नम्बर 1 र ट्रायङ्गल नम्बर 2 लाई हामीले कङ्ग्रुएन्ट देखाउन सफल भयौँ भने यसका करस्पोन्डिङ एङ्गल्स र करस्पोन्डिङ साइडहरू बराबर देखाउन सकिन्छ र त्यसै माध्यमबाट हामीले एबिसिडीलाई एउटा प्यारालेलोग्राम हो भन्ने कुरा प्रमाणित गर्न सकिन्छ। र यसका लागि सर्वप्रथम ट्रायङ्गल नम्बर ए, त्यो भनेको ट्रायङ्गल एबिसी र ट्रायङ्गल नम्बर 2 अर्थात् ट्रायङ्गल एडिसीलाई कङ्ग्रुएन्ट देखाउनतर्फ लागौँ र एबिसी र एडिसीमा एबिसीको एबी बराबर एडिसीको डिसी रहेको छ। एबी बराबर डिसी, एबी बराबर डिसी साइड रहेको छ र यो हामीलाई दिएको छ प्रश्नले। र सेकेन्ड नम्बरमा एबिसीमा एसी र एडिसीमा एसी दुईटै, एसी बराबर एसी दुईटै साझा भुजा भएकाले अर्थात् कमन साइड। र तेस्रो नम्बरमा एबी र एसीलाई लिइसकेका छौँ। अब बाँकी रहेको भनेको सिबी रहेको छ। सिबी बराबर डिसी, एसी र अब एडी रहेको छ र यो पनि दिएको छ। यसरी भू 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 अर्थात् साइड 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 एक्जामबाट हामीले त्रिभुजहरू एबिसी र एडिसीलाई कङ्ग्रुएन्ट देखाउन सफल भएका छौँ र यसको कङ्ग्रुएन्ट हुने अवस्था भनेको भू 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 रहेको छ। अब यी दुई ट्रायङ्गलहरू कङ्ग्रुएन्ट भइसकेपछि यसका करस्पोन्डिङ एङ्गलहरू बराबर हुन आउँछन् र करस्पोन्डिङ एङ्गल भनेको ट्रायङ्गल एबिसीमा बिएसी बराबर ट्रायङ्गल एडिसीको डिसिए हुन आउँछ, डिसिए हुन आउँछ। र त्यस्तै ट्रायङ्गल एबिसीमा एसिबी अर्थात् यो कोण एङ्गल एसिबी बराबर ट्रायङ्गल एडिसीको यो कोण अर्थात् डिएसी हुन आउँछ र यो दुइटै बराबर हुनुको कारणमा कङ्ग्रुएन्ट ट्रायङ्गलको करस्पोन्डिङ एङ्गल्स भएकाले कङ्ग्रुएन्ट ट्रायङ्गलको करस्पोन्डिङ एङ्गलहरू एक आपसमा बराबर हुन्छन्। र पाँचौँ नम्बर तथ्यमा एबी प्यारलल टु डिसी र त्यस्तै एडी प्यारलल टु बिसी हुन आउँछ र यसको कारणमा तथ्य नम्बर 4बाट यसका अल्टरनेट सेगमेन्टमा रहेका एङ्गल्सहरू बराबर छन् अर्थात् एकान्तर कोणहरू बराबर छन् र यदि एकान्तर कोणहरू जस्तै यदि दुई रेखाखण्डमा एउटा ट्रान्सभर्सलले काटेको छ र यसका अल्टरनेट सेगमेन्टमा रहेका एङ्गल्सहरू बराबर छन् भने यी दुई लाइनहरू आफैमा प्यारलल लाइनहरू हुन् भन्न सकिन्छ, किनभने यी दुई अल्टरनेट एङ्गलहरू एक आपसमा बराबर छन्। र त्यसै गरी यहाँ पनि यो एङ्गल र यो एङ्गल अथवा अल्टरनेट सेगमेन्टमा रहेका एङ्गलहरू एक आपसमा बराबर छन् र त्यसो भएको हुनाले हामीले एडी प्यारलल टु बिसी लेख्न सकिन्छ, एडी प्यारलल टु बिसी। र त्यस्तै यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट सेगमेन्टमा रहेको छ र अल्टरनेट सेगमेन्टमा रहेको एङ्गलहरू बराबर भएकाले एबी प्यारलल टु डिसी भनेर भन्न सकिन्छ। र अन्त्यमा एबिसिडी एउटा प्यारललोग्राम हो भन्न सकिन्छ, किनभने यसका अपोजिट साइड्सहरू एबी प्यारलल टु डिसी र त्यस्तै एडी प्यारलल टु बिसी रहेको छ। र यसरी सम्मुख भुजाहरू बराबर भएको चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। अब तपाईहरूलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्न गइरहेको छु र पहिलो प्रश्नमा दिएको चित्रबाट एक्स र वाई को मान पत्ता लगाउनु पर्ने हुन्छ र दोस्रो प्रश्नमा समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू र सम्मुख कोणहरू बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस् र तेस्रो नम्बरमा सँगैको चित्रमा एमएन बराबर ओपी र पिएम बराबर एनक्यू छ भने एमएनओपी समानान्तर चतुर्भुज हो भनी प्रमाणित गर्नुहोस्। यी तीनवटा गृह कार्यको साथै आजलाई बिदा माग्छु। तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को अध्यायका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।